नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी अन्तर्राष्ट्रिय पोल्ट्री प्रदर्शनी भइरहेको छ, इन्टरनेसनल पोल्ट्री एक्सपो 2024 चितवनमा भइरहेको छ र यिनै सेरोफेरोमा रहेर नेपालमा कस्तो रहेको छ त पोल्ट्री व्यवसाय, पोल्ट्री इन्डस्ट्रीको सम्भाव्यता, त्यस्तै गरेर त्यसका समस्याहरू, चुनौतीहरू र समाधानका उपायहरू के रहेका छन्, तिनै विषयमा आज हामी कुराकानी गर्न जाँदैछौँ। र आज भनेदेखि हामीले स्टुडियोमा भन्दा पनि हामीले चितवनमै रहनुभएका त्यहाँ रहनुभएका व्यवसायीहरूसँग कुराकानी गर्ने प्रयास गरेका छौँ भाइबरको माध्यमबाट। यति बेला हामीसँग नेपाल दाना उद्योग सङ्घका अध्यक्ष रबिन पुरी हाम्रो भाइबर सम्पर्कमा जोडिसक्नु भएको छ। आउनुहोस्, रबिनजीलाई स्वागत गरौँ। रबिनजी, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
हजुर, धन्यवाद, नमस्कार।
रबिनजी, अब यो हामी यति बेला इन्टरनेसनल पोल्ट्री एक्सपो 2024 भनेर चाहिँ तपाईँहरूले चितवनमा यति बेला अब आयोजना भइरहेको अवस्था रहेको छ होइन, यो पोल्ट्री एक्सपो 2024 कै विषयमा चाहिँ अलिकति थोरै कुराकानी राखिदिनुहोस्।
अब यो एउटा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चाहिँ पोल्ट्री एक्सपो हिजोबाट सुरु भयो होइन। यो एउटा कस्तो चाहिँ प्रदर्शनी भन्दाखेरि एउटा हामी पहिला आजभन्दा 5, 7, 10, 12 वर्ष अगाडिदेखि विदेशमा चाहिँ हामी नयाँ प्रविधि पोल्ट्री सम्बन्धी ज्ञान सिप चाहिँ सिक्नलाई प्रत्येक तपाईँको हामी चाहिँ हेचेरी फिडवालाहरू ठुला व्यवसायहरू हामी चाहिँ विदेशमा गएर चाहिँ त्यहाँ 2 दिन 3 दिन एक्सपो लाग्थ्यो प्रदर्शनी, त्यसमा सिकेर आउँथ्यौँ होइन। अब अहिले हामीले यहाँ नेपालमै तपाईँको चाहिँ यो प्रदर्शनी जुन भइरहेछ यसले गर्दाखेरि समस्त तपाईँको चाहिँ पोल्ट्री व्यवसायहरू एउटा सानो किसानदेखि ठुलो व्यवसायसम्मलाई विदेश गएर चाहिँ उहाँहरू जान सक्ने अथवा चाहिँ समय आर्थिक रूपले जान सक्ने कि कस्तो हुने त्यो त्यसको चाहिँ अहिले अपर्च्युनिटी उहाँहरूले यहीँ नै हाम्रो स्वदेशमा नेपालमै आज यो चितवनमा भइरहेछ। एउटा चाहिँ लगभग 16 देशभन्दा बढी चाहिँ राष्ट्रको चाहिँ मान्छेहरू आउनु भएको छ, 157भन्दा बढी यहाँ चाहिँ स्टल राखिएको छ। त्यो सबैसँग गएर एट्याच गरेर एउटा पोल्ट्री सम्बन्धी नयाँ ज्ञान सिप प्रविधि।
रविजी, के छ, कस्तो कस्तो किसिमका चाहिँ अब तपाईँहरूको छलफलको दौरानमा तपाईँहरूले भन्नुभयो विदेशहरूबाट पनि विभिन्न व्यक्तित्वहरू उपस्थित हुनुभएको छ भन्ने कुराहरू पनि आइरहेको छ होइन, के छ, कस्तो किसिमको इन्टरेक्सन भयो, कस्तो किसिमको नेपाल आफैलाई चाहिँ यो पोल्ट्री इन्डस्ट्रीलाई लिएर चाहिँ कस्तो किसिमको चाहिँ सम्भाव्यताहरू देखेको अवस्था रहेको छ, त्यस्तै गरेर बाहिरबाट आउने जति पनि व्यवसायीहरू हुनुहुन्छ, जति पनि चाहिँ एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भनिरहनु भएको अवस्था रहेको छ, अलिकति केही बताउन सक्ने अवस्था रहन्छ रबिनजी?
हजुर, अब अहिले तपाईँको चाहिँ हामीले जुन नेपालमा जुन कुखुरा पालन व्यवसाय हाम्रो चाहिँ भइरहेको थियो, कुन भने हाम्रो पुरानो तपाईँ रूढिवादी अनुसार हामीले चाहिँ गाउँघरमा 200 400 एउटा कोठामा पालेर चाहिँ आज बल्ल व्यावसायिकरण भइरहेछ। त्यो पनि तपाईँको चाहिँ अब हेर्नुहोस् अहिले ग्लोबल वार्मिङ गर्मीले अब आज मैले आज मात्रै यहाँ इन्डियाको साथीहरूले सुन्नुभयो तपाईँको चाहिँ त्यो साउथ इन्डियामा झन्डै 2 करोड कुखुरा गर्मीले चाहिँ त्यो फुलपानी लेयर्स कुखुरा मर्यो भन्ने कुरा। किनभने अब हेर्नुहोस् टेम्परेचर दिल्लीमा 52 डिग्री छ, हाम्रो पनि नेपालमा टेम्परेचरहरू बढिरहेको अवस्था छ होइन। अनि त्यसपछि हाम्रो तपाईँको चाहिँ यो कुखुरामा चाहिँ ब्रोइलर लेयर्समा कसरी चाहिँ अहिले नयाँ प्रविधि अनुसार गरेन भने टिक्न सक्ने अवस्थामा छैन। थोरै दाना खानिदिएर बढीभन्दा बढी अन्डा कसरी बढी लिने, मासु कसरी बढी लिने, अब त्यसको लागि तपाईँको सबै कुरा दाना पनि मिल्न पर्यो, कुखुराको जात मिल्न पर्यो र खोरको व्यवस्था पनि कुखुरालाई कुनै स्ट्रेस नहुने। अहिलेसम्म तपाईँले सुनिरहनु भएको छ एसी कन्ट्रोल हाउसमा चाहिँ कुखुरा पालनको बढिरहेछ, नेपालमा पनि प्रशस्त रूपमा त्यो भित्रिरहेछ, आइरहेछ, जहाँ कि तपाईँ कुखुरालाई कुनै स्ट्रेस नपरिकन एउटा चाहिँ सेम टेम्परेचरमा कुखुरा चाहिँ भित्र राखियो भने त्यसलाई स्ट्रेस पर्दैन, थोरै दाना खानिदिएर बढी चाहिँ तपाईँको चाहिँ अन्डा मासु लिन सकिन्छ। र प्रविधि तपाईँको चाहिँ अहिले मेसिन यहाँ हाम्रो प्रदर्शनीमा नयाँ दाना बनाउने मेसिन, कुखुराको राख्ने चाहिँ ब्रोइलर राख्ने चल्ला राख्ने हेचेरीहरूलाई नयाँ तपाईँको चाहिँ ऊ हाउसहरूको बारेमा होइन, औषधिहरूको बारेमा, इन्टरनेसनल औषधिहरूको सबै कुराहरू चाहिँ एकदम यहाँ प्रदर्शनी भइरहेछ।
त्यो टेक्नोलोजी हामीले ल्याइसकेका छौँ रबिनजी?
जसले गर्दाखेरि सबभन्दा ठुलो एउटा महत्त्वपूर्ण कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि आज नेपालमा यसले गर्दाखेरि यहाँ आज चितवनमा हेर्नुहोस्, हिजोदेखि तपाईँ कुनै होटेल चाहिँ खाली छैन, सबै प्याक छ। एउटा चाहिँ एउटा पर्यटकको लागि नै एउटा आन्तरिक पर्यटक अथवा चाहिँ एउटा पर्यटन व्यवसायलाई नै यसले ठुलो चाहिँ मद्दत गरिरहेछ होइन, एउटा चाहिँ आज चहलपहल भनौँ न केमा भन्दाखेरि एउटा सम्भाव्यता मध्ये चाहिँ हाइड्रो होइन, पर्यटन, कृषिमा मध्ये एउटा पर्यटनको आज हिजोदेखि तपाईँको आउने मान्छे यहाँ होटल छैन, सौरादेखिको कहीँ होटल छैन, किनकि यहाँको इन्टरनल हाम्रो नेपालीहरू पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका किसानहरू सबै आउनु भएको छ।
हो नि, हो नि, कस्तो राम्रो हो नि। हो हो नि।
विशेष त यहाँ फेरि एउटा
अब रविनजी, अब यो तपाईँले चाहिँ जुन नयाँ टेक्नोलोजीका कुराहरू पनि देखियो, एक्सपो देखियो, त्यहाँ कुखुराहरूलाई पनि कुनै पनि किसिमको चाहिँ स्ट्रेस नहुने किसिमले चाहिँ पनि पाल्न सक्ने व्यवस्थाहरू गरेका रहेछन् भन्ने किसिमका कुराहरू पनि गरिरहनु भएको छ। नेपालमा पनि हामीले त्यो टेक्नोलोजी ल्याइसकेका छौँ अथवा कुन रूपमा ल्याएका छौँ, केही बताउन सक्ने अवस्था रहला रविनजी?
होइन, एकदम हामीले तपाईँको चाहिँ ल्याइसकेको छौँ, पूर्ण रूपमा छैन। अहिले जसरी यहाँहरूले सुन्नुहुन्थ्यो हिजो तपाईँको चाहिँ 60-65 दिनमा तपाईँको 2 किलो कुखुरा उत्पादन हुन्थ्यो। एउटा लेयर्स कुखुराले तपाईँको उसको चाहिँ लाइफभरि जम्मा 130-40वटा अन्डा प्राप्त चाहिँ दिन्थ्यो। आज त्यो होइन, नयाँ टेक्नोलोजीमा चाहिँ एउटा लेयर्स कुखुराले 190देखि 95 वटा अन्डा लिन सफल भइरहेछन्। अनि त्यसपछि आएर ब्रोइलर कुखुरा तपाईँले सुन्नु भएको छ 40-42 दिनमा चाहिँ 2 किलो भइरहेको थियो, हिजो 62 दिनमा हुन्थ्यो। किन भन्दाखेरि जुन हाम्रो चाहिँ इन्टरनेसनल प्रविधि अनुसार ब्रोइलर चल्लाहरू चाहिँ एउटा डेभलप गरेर उत्पादन गरेछ, अनि दाना त्यही अनुसारको न्युट्रिसन जस्तो चाहिँ इनर्जी प्रोटिनहरू सबै ब्यालेन्स हुनु पऱ्यो, ब्यालेन्स भएको छ। र त्यसलाई पनि मैले अहिले भने स्ट्रेस नपर्ने खोरमा तिनवटा कुरा मिल्यो भनेदेखि मात्रै तपाईँको चाहिँ त्यो हामीले एचिभ
अनि के हाम्रो यो माग अनुसारले चाहिँ दाना सप्लाई भइरहेको अवस्था छ कि छैन?
होइन। एकदम माग अनुसारको हाम्रो त तपाईँको चाहिँ माग अनुसारको दाना सप्लाई भइरहेको छ। जस्तो अब चाहिँ एउटा मैले भनौँ, म दाना सङ्घको अध्यक्ष हिसाबले हाम्रो 3000 मेट्रिक टन दिनको दाना जान्छ भने हाम्रो चाहिँ हामीले उत्पादन गर्न सक्ने झन्डै 9000 टन उत्पादन गर्ने क्षमताका हाम्रा फिडहरू भइसकेका छन्। अहिले चाहिँ हाम्रो क्षमताको पूर्ण क्षमताको चाहिँ जम्मा 30-40% मात्रै हामीले कम्पनी चलाइरहेको छौँ। हुन त सबै नेपालमा अहिले चाहिँ सबैका त्यही हो, 40-50% मात्रै, अरू उद्योगहरू पनि चलिरहेछ, हाम्रो पोल्ट्री पनि त्यही नै हो। तर हाम्रो चाहिँ 9000 मेट्रिक टन क्षमता भइसकेको छ, हामीले जम्मा 3000 मेट्रिक टन मात्रै अहिले दिनको प्रतिदिन चाहिँ त्यो दाना बनाइरहेका छौँ र त्यति बिक्री भइरहेछ। जुन हाम्रो चाहिँ नयाँ टेक्नोलोजी अनुसार इन्टरनेसनल मापदण्ड अनुसारै जस्तो चाहिँ म एउटा हजुरलाई एउटा जानकारी गराउँ, 1 किलो मासु तयार गर्नलाई इन्टरनेसनलमा तपाईँको चाहिँ 1 किलो 400 ग्राम दाना खान्छ।
हजुर हजुर।
हाम्रो पनि त्यही स्ट्यान्डर्डमा आइसक्यौँ। 1 किलो मासु तयार गर्नलाई 1 किलो 500 चाहिँ दाना खुवाएर हामी 1 किलो मासु तयार गर्छौँ। हामीले त्यो प्रविधिमा आइसकेका छौँ। तर यति भनिरहँदाखेरि मैले यहाँलाई भन्नै पर्छ, यहाँ एउटा चाहिँ यस्तो आम जनमानस सबलाई चाहिँ एउटा तपाईँ मार्फत सबैलाई चाहिँ एउटा राष्ट्रको चाहिँ भनौँ न एउटा चाहिँ नेतृत्व चाहिँ नीति परिवर्तन गर्ने मा पनि यो कुरा पुग्छ। त्यति हुँदा पनि हाम्रो सरकारले यो पोल्ट्री व्यवसायलाई यसलाई तपाईँको चाहिँ राम्रोसँग अझ नीति निर्माणहरू र यसलाई परिआएको समस्याहरू र यसलाई अझ प्रवर्धन गर्न आत्मनिर्भरता भन्यो, आत्मनिर्भर राखिरहनलाई अझ के गर्नुपर्छ भनेर
हामी साँच्चै नै आत्मनिर्भर छौँ कि छैनौँ?
हामी साँच्ची नै त सबै कुरामा हामी आत्मनिर्भर छौँ। हामी अन्डामा आत्मनिर्भर छौँ, मासुमा आत्मनिर्भर छौँ, होइन? के मात्रै भनिरहेको छैन भन्दाखेरि केमा आत्मनिर्भर छैनौँ भनेर चाहिँ दाना बनाउने र मेटेरियल्स बाहिरबाट ल्याएपछि कसरी आत्मनिर्भर हो दानामा भन्ने कुरा एउटा छ। तर मैले यो
साँच्चै नै हाम्रो यो घरेलु जति पनि उत्पादन छ, चाहे चिकन होस् अथवा चाहिँ तपाईँको अन्डा होस्, यसले चाहिँ हाम्रो मार्केट अनुसारको डिमान्ड, मार्केटको डिमान्ड जुन छ त्यो चाहिँ फुल रूपमा सप्लाई गरिरहेको छ कि बिचबिचमा अलिअलि मिसावट पनि भइरहेको अवस्था चाहिँ रहेको छ भनेर बुझौँ?
होइन, फुल रूपमा हामीले चाहिँ हजुरको हाम्रो उत्पादनले हामीले उत्पादन जति गरेका छौँ फुल रूपमा हामीले चाहिँ पर्याप्त उत्पादन गरिरहेका छौँ। उत्पादन हजुरको चाहिँ कहाँबाट बढी भएर किसानहरूले कहिले मार खानुपर्छ, कहिले हामीले उत्पादन गरे कहीँबाट ल्याउनै पर्दैन, अन्डा मासु
मात्रै दानामा मात्रै अलिकति समस्या भयो, दानाको र मेटेरियल चाहिँ हामीले अझै पनि
होइन बाहिरबाट ल्याउँछ। कुनै पनि देश हजुरको 100% चाहिँ आत्मनिर्भर त्यो सबै चिज चाहिने कुनै पनि देश आएर संसारमा कुनै पनि छैन। किन को औषधि कहाँबाट ल्याउनु पर्ला, होइन, इन्जाइमहरू भिटामिनहरू अर्को देशबाट ल्याउनु पर्छ, कोही कहाँ मकै होला, कोही कहाँ भटमास, कोही ल्याउन सबै देशले चाहिँ आत्मनिर्भर छैनन्। र तैपनि यति भनिरहँदाखेरि पनि अझ मैले एउटा के कुरा चाहिँ यहाँ भन्न चाहेँ भन्दाखेरि अझ हामीलाई दाना बनाउने कच्चा पदार्थ मकै र भटमासको पिना यिनै उत्पादन गरिदियो भने झन्डै मकै र भटमासको पिना मात्रै हामीले 40 अरब बराबर, 20 अरब बराबर मकै, 20 अरब बराबर भटमासको पिना आयात गर्छौँ।
हामी कृषि प्रधान देश भनिरहेछौँ, यिनै उत्पादन गऱ्यो भनेदेखि हामीले 2-4 रुपियाँ तपाईँको चाहिँ उत्पादन लागत कम हुन्छ, किसानले बढीभन्दा बढी चाहिँ फाइदा लिन सक्नुहुन्छ। र विदेशीहरू हामी भन्छौँ विदेशमा युवाहरू पलायन, यसले गर्दाखेरि तपाईँको 40 अरब बराबरको त हामी उत्पादन गर्न सक्ने कच्चा पदार्थ विदेशबाट ल्याइरहेछौँ नि। आज 15 वर्षदेखि म हेर्नुहोस् नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गत मेज मिसन प्रोग्राममा गइरहेको, खोइ त बढेको मकै त हामी उत्पादन गर्न सक्छौँ नि। केही यसमा चाहिँ नेपाल सरकारको केही ध्यान छैन। यो मात्रै भयो भने नि त्यो पैसा हाम्रो बच्न जानुको साथै बढीभन्दा बढी मानिसलाई रोजगारी पनि सिर्जना गर्न सक्छौँ र हाम्रो चाहिँ अन्डा र मासु अझ केही हदसम्म सस्तो पर्न जान्छ, किसानलाई बढीभन्दा बढी फाइदा हुनसक्छ। यसमा चाहिँ नेपाल सरकारको यो टिभी मार्फत, तपाईँको लोकप्रिय टिभी मार्फत म चाहिँ यो नेपाल सरकारको ध्यान जाओस् भन्न मैले चाहन्छु।
हुन्छ रबिनजी, हस् हस्, धन्यवाद रबिनजी, समय उपलब्ध गराइदिनु भयो।
ल हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनकि यो चाहिँ एउटा आम किसानहरूलाई तपाईँ मार्फत चाहिँ यो पोल्ट्री चाहिँ एक्सपो सम्बन्धी चाहिँ जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो रबिन पुरी, नेपाल दाना उद्योग सङ्घका अध्यक्ष हुनुहुन्थ्यो। हामीसँग थोरै कुराकानी उहाँले गर्नुभयो। नेपाल पूर्ण रूपमा कुखुरा त्यस्तै गरेर चाहिँ जति पनि पोल्ट्रीसँग जोडिएका विषय छन्, पोल्ट्री व्यवसायमा आत्मनिर्भर रहेको छ। यद्यपि दानामा भनेदेखि चाहिँ अझै पनि केही समस्याहरू आइरहेको छ। हामीले र मेटेरियलहरू अझै पनि अरू मुलुकबाटै हामीले आयात गर्नु परेको छ। 100मा 100 फुल त कतै पनि हुँदैन, किनभने कुनै न कुनै रूपमा कसैले भिटामिन चाहिँ ल्याइराख्नु पर्ला, कसैले औषधिजन्य पदार्थ चाहिँ ल्याइराख्नुपर्ने अवस्था चाहिँ रहला। यद्यपि हाम्रै मुलुकको कुरा गर्ने हो भने कम्तीमा पनि मकैलाई त हामीले चाहिँ सर्वसुलभ रूपमा चाहिँ उत्पादन गर्न सक्छौँ भन्ने किसिमको अभिव्यक्ति, भन्ने किसिमको विचार राख्नुभयो रबिन पुरीजीले। उहाँ चाहिँ नेपाल दाना उद्योग सङ्घका अध्यक्ष हुनुहुन्थ्यो। यसरी हामी चाहिँ यो अन्तर्राष्ट्रिय पोल्ट्री प्रदर्शनी जुन चितवनमा भइरहेको छ यसको केही विषयहरूमा यहाँहरूलाई हामीले जानकारी गराइरहेका थियौँ भनेदेखि केही दिनदेखि हामीले यही विषयमा चाहिँ केन्द्रित बनिरहेका छौँ र त्यस्तै गरेर नेपाली पोल्ट्री क्षेत्रको चाहिँ समग्र विकास र त्यस्तै गरेर चाहिँ नवीनतम अत्याधुनिक प्रविधिहरू कुन रूपमा विश्वव्यापी रूपमा आइरहेका छन्, नवीनतम प्रविधिहरू र त्यस्तै गरेर पोल्ट्री व्यावसायिक रूपमा विकास गर्नको लागि के चाहिँ गर्न सकिन्छ त भन्ने मूल लक्ष्यको साथमा चाहिँ यो प्रदर्शनी आयोजना गरिएको भनेर हामीले जानकारी प्राप्त गरिरहेका छौँ। र यो प्रदर्शनी चितवनमा यस अर्थमा पनि भइरहेको छ कि तकरिबन यदि नेपाली बजारको कुरा गर्ने हो भने 160 अर्बको व्यापार रहेको छ पोल्ट्री इन्डस्ट्रीमा मात्रै, र त्यसमा पनि मेजर स्टेक होल्डर भनेको चाहिँ तपाईँको चितवन रहेको छ। चितवनमा मात्रै 160 अर्बको लगानीमा चितवनमा मात्रै 60% चाहिँ लगानी रहेको छ भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। त्यही कारणले गर्दाखेरि पनि चितवनलाई चाहिँ पोल्ट्री इन्डस्ट्रीको एउटा राजधानीको रूपमा पनि राखिएको अवस्था रहेको छ। त्यही कारणले गर्दाखेरि पनि यति बेला चाहिँ देशभरका पोल्ट्री व्यवसायीहरू चितवनमा उपस्थित हुनुहुन्छ। देशभरका मात्रै नभएर विदेशबाट पनि उत्तिकै मात्रामा चाहिँ विभिन्न यो पोल्ट्री क्षेत्रसँग जोडिएका व्यक्तित्वहरूको उपस्थिति रहेको छ भनेर हामीले चाहिँ जानकारी प्राप्त गरिरहेका छौँ। र त्यस्तै गरेर यो नेपाली पोल्ट्री क्षेत्रको सुदृढीकरणको लागि र व्यवसायीकरण गर्ने उद्देश्यले चाहिँ आधुनिक यन्त्रहरू कुन रूपमा चाहिँ प्रयोग गर्ने, त्यस्तै गरेर अत्याधुनिक प्रविधि, गुणस्तरीय औषधिहरू र त्यस्तै गरेर दाना, पोल्ट्री उद्योग, दाना उद्योग, ह्याचरी उद्योग, मासुजन्य उद्योग लगायतका सम्पूर्ण जति पनि पशुपक्षी पालन र त्यस्तै गरेर प्रशोधन अनि बजारीकरण सम्बन्धी विभिन्न क्षेत्रहरू समेटेर चाहिँ नेपाली पोल्ट्री क्षेत्रलाई उच्च व्यावसायिक परिचय दिई अन्तर्राष्ट्रिय स्तरमा नै चिनाउने प्रयत्न पनि यो इन्टरनेसनल पोल्ट्री एक्सपो 2024 ले गरेको अवस्था रहेको छ। दर्शकहरू, भर्खरै मात्रै हामीले नेपाल दाना उद्योग सङ्घका अध्यक्ष रबिन पुरीसँग कुराकानी गऱ्यौँ भनेदेखि हामीले यति बेला पेरी आस्मर हुनुहुन्छ, जो चाहिँ विदेशबाट आउनुभएको छ। उहाँ एरिया सेल्स म्यानेजर हुनुहुन्छ, पोलिटेक एनभी का एरिया सेल्स म्यानेजर हुनुहुन्छ, पेरी एल एस्मर हुनुहुन्छ। उहाँसँग पनि हामीले चाहिँ कुराकानी गर्ने प्रयास यति बेला गरिरहेका छौँ। उहाँसँग पनि हामी भाइबरको माध्यमबाट जोडिने प्रयास गरिरहेका छौँ। उहाँसँग जोडिए लगत्तै हामी चाहिँ उहाँहरूको अपेक्षा चाहिँ के रहँदो रहेछ, खास उहाँहरूले यो एक्सपोलाई कसरी लिनुभयो लगायतका विषयहरूमा पनि थोरै चर्चा गर्ने प्रयत्न यति बेला गरिरहेका छौँ। पेरी अस्मर हुनुहुन्छ, जो चाहिँ एरिया सेल्स म्यानेजर हुनुहुन्छ पोलिटेक एनभी का पेरी एल अस्मर, उहाँसँग कुराकानी गर्ने प्रयास यति बेला हामी चाहिँ गरिरहेका छौँ। दर्शकहरू, यो पोल्ट्री एक्सपो जुन भइरहेको छ चितवनमा, यस विषयमा नै यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि लगभग तकरिबन 160वटा स्टल रहेको भनेर पनि हामीले जानकारीहरू प्राप्त गरिरहेका छौँ। 160वटा स्टलहरू राखिएको अवस्था रहेको छ। त्यस्तै गरेर नेपाली पोल्ट्री क्षेत्रका चाहिँ जति पनि अग्रज उद्योगीहरू हुनुहुन्छ, स्थापित जति पनि व्यवसायीहरू हुनुहुन्छ, त्यस्तै गरेर यही क्षेत्रमा विगत लामो समयदेखि कार्य गरिरहनुभएका पेसाकर्मीहरू हुनुहुन्छ र समग्र किसान वर्ग लगायतलाई पनि प्रत्यक्ष संलग्नता रहने उक्त यो प्रदर्शनीमा 150 भन्दा बढी स्वदेशी तथा विदेशी प्रख्यात प्रदर्शकहरू, नवीनतम प्रविधिहरूको पनि प्रदर्शनी रहेको अवस्था चाहिँ रहेको छ। र त्यस्तै गरेर यी प्रदर्शनीको माध्यमबाट त्यो जति पनि अत्याधुनिक प्रविधिहरू छ, त्यस्ता प्रविधिहरूलाई हामीले कसरी आत्मसात गर्न सक्छौँ, हामीले हाम्रो पोल्ट्री इन्डस्ट्रीमा कसरी चाहिँ यी विषयलाई आत्मसात गर्दै, अडप्ट गर्दै यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले अझै हामी आत्मनिर्भर त छौँ, अब यसलाई चाहिँ पोल्ट्री व्यवसायलाई अझै फराकिलो बनाउँदै चाहिँ अझै बाहिर कसरी हामीले चाहिँ पठाउन सक्छौँ लगायतका विषयमा पनि हामी चर्चा गर्ने प्रयासहरू गरिरहेका छौँ। र समग्र रूपमा यो जुन चितवनमा भइरहेको अन्तर्राष्ट्रिय पोल्ट्री एक्सपो रहेको छ, अन्तर्राष्ट्रिय पोल्ट्री प्रदर्शनी 2024 रहेको छ, यो पनि धेरै हदसम्म यिनै विषयमा नै केन्द्रित रहेको छ। कसरी विश्व बजारले उत्पादन गरिरहेका, इनोभेट गरिरहेका चाहिँ नयाँ टेक्नोलोजीहरू रहेको छ, त्यसलाई चाहिँ हामीले हाम्रो माटो सुहाउँदो तरिकाले कसरी चाहिँ त्यसलाई प्रयोग गर्न सक्छौँ लगायतका कुराहरू गरिरहेका छौँ। र हामी यति बेला ब्रेकतर्फ जाँदैछौँ। ब्रेक पछाडि हामी नेपाल पोल्ट्री महासङ्घका वरिष्ठ उपाध्यक्षसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामी अन्तर्राष्ट्रिय पोल्ट्री प्रदर्शनी 2024 जुन चितवनमा भइरहेको छ, यसै विषयमा कुराकानी गरिरहेका छौँ। भाइबरको माध्यमबाट हामीले अतिथिहरूलाई जोडिरहेका छौँ र यति बेला हामीसँग नेपाल पोल्ट्री महासङ्घका वरिष्ठ उपाध्यक्ष नारायण हरि खत्री हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, नारायणजीसँग पनि थोरै कुराकानी गरौँ, कस्तो रहेको छ त, कस्तो रूपमा अगाडि बढिरहेको छ यो अन्तर्राष्ट्रिय पोल्ट्री एक्सपो। नारायणजी नमस्कार, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
नमस्कार, धन्यवाद।
नारायणजी, अब यति बेला इन्टरनेसनल पोल्ट्री एक्सपो 2024 यो आज दोस्रो दिन होइन त?
हो,
हजुर, कस्तो रूपमा चाहिँ अगाडि बढिरहेको छ थोरै हामीलाई बताइदिनुहोस्।
आज एकदम भिडभाड, एकदम आज बिदाको दिन, शनिबार बिदाको दिन पनि पर्यो, बिहानदेखि नै एकदम भिडभाड। आज करिब करिब 5-5.5 हजार जतिको मान्छेको उसमा आइरहेको छ, अवलोकन गरिरहेका छन्। आज राम्रै उ छ।
हजुर, आज भनेपछि अनि खास हाम्रो मूल लक्ष्य चाहिँ के रह्यो यो नेपाल पोल्ट्री महासङ्घ आफ्नै पनि यसरी चाहिँ यो इन्टरनेसनल पोल्ट्री एक्सपो 2024 गर्नको लागि?
यस लक्ष्य यस्तो भयो, यो नेपाल पोल्ट्री महासङ्घ र इन्डियन पोल्ट्री इक्विपमेन्ट एसोसिएसनको संयुक्त पहलमा चाहिँ यो जुन यो प्रदर्शनहरू भइरहेको छ, यो चाहिँ एउटा विश्व स्तरको प्रदर्शन हो।
हो।
अघि नै दाना उद्योग सङ्घका साथ अध्यक्षज्यूले भने जस्तै अब नेपालीहरूको सबैको विदेश गएर यो सिक्ने चाहिँ हैसियत हुँदैन। ठुलाहरूले त जालान्, तर सानो सानो स्केलमा गर्ने व्यक्तिहरू, किसानहरू त जान सक्नुहुन्न। त्यसैको लागि यो विश्व स्तरको प्रदर्शन नेपालमा किन नगर्ने भनेर यो पोल्ट्री महासङ्घले पहल गरेर यो दुईटा संस्थाको संयुक्त आयोजनामा भएको हो। विशेष गरी यसमा औषधि, दाना, इक्विपमेन्ट, चल्ला, खोर लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सामानहरूको प्रदर्शन भइरहेको छ यहाँ।
हजुर।
अब यसमा चाहिँ सामान्यदेखि चाहिँ डिजिटल पोल्ट्री फार्मसम्मको चाहिँ अवलोकन गर्न पाएका छन्।
कस्तो यो डिजिटल पोल्ट्री फार्म भनेको चाहिँ कस्तो हो?
अब
यो अवलोकन मात्रै भइरहेको छ कि अथवा चाहिँ हामीले पनि कुनै न कुनै रूपमा भित्राउने प्रयास गरिरहेका छौँ कि कस्तो हो यो चाहिँ?
होइन, पहिले पहिले कुखुरा पाल्दाखेरि अब एकदम सामान्य चाहिँ अब आजभन्दा 15-20 वर्ष, 20-25 वर्ष कुखुरा पाल्दाखेरि एकदम सामान्य अब दाना पानीको भाँडो भन्नुहुन्छ भने कोही काठले बनाउने, कोही माटाको भाँडो, कोही बाँसको कप्टरमा दिएर कुखुरा पालिन्थ्यो भनेदेखि अहिले एकदम अत्याधुनिक अब क्लोज हाउस वातावरण, क्लोज हाउसहरूमा पालिन्छ।
हो नि।
अब एउटा 8-10 हजार कुखुरालाई चाहिँ दुईजना मान्छे भए पुग्छ कि, जबकि अरू यो डिजिटल नहुने भयो, यताउति नहुने भयो भनेदेखि त्यति कुखुरालाई चाहिँ 15-20 जना मान्छे लाग्थ्यो भने यस्तो सामान्य 2-3 जनाले पनि काम चल्ने खालको, सबै अटोमेटिक, चाहे दाना बनाउने उद्योग होस्, चाहे कुखुरा पाल्ने फार्महरू होस्, सबै यस्तो हो।
हजुर।
साथै यहाँ चाहिँ
मूल समस्या चाहिँ के रहेको छ सर अहिले यो चाहिँ हाम्रो यो पोल्ट्री इन्डस्ट्रीमा चाहिँ आफैमा? अब यो भर्खरै मात्रै नीति तथा कार्यक्रम बजेट आएको अवस्था पनि रहेको छ होइन। यो अब हामीले आत्मनिर्भर छौँ हामी पोल्ट्रीमा भनेर भनिरहँदाखेरि पनि हाम्रो नीति तथा कार्यक्रमले, बजेटले, त्यस्तै गरेर नीति निर्माताहरूले यो विषय बुझ्न सकेको अवस्था चाहिँ रहेको छ कि छैन, अलिकति त्यो विश्लेषण गरौँ न नारायण सर।
ठिक छ, यहाँले सोध्नुभएको कुरामा चाहिँ अब यो पोल्ट्री व्यवसाय एकदम देशको लागि महत्त्वपूर्ण हो। हेर्नुहोस् होइन, अब सस्तोमा चाहिँ अब प्रोटिनको मेन स्रोतहरू कुखुराको मासु र अन्डा उपलब्ध गराएर एकदम गरेको छ।
हो नि।
अब तैपनि राष्ट्रिय आम्दानीमा चाहिँ यसले झन्डै कुल ग्रास उत्पादन 4% योगदान दिएको यो उद्योगमा सरकारले त्यति राम्रो गर्न सकेको छैन। यो नितान्त प्राइभेट सेक्टरमा का मान्छेले अहिलेसम्मको उसमा ल्याएका हौँ र अन्डा र मासुमा चाहिँ आत्मनिर्भर बनाएका हौँ। सरकारको यसमा केही पनि छैन। भन्नुहुन्छ भने आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ विभिन्न कुरामा छुटहरू दिएको थियो, कममा भन्सार तिर्दा पनि सामानहरू आयात हुन्थ्यो भने अहिले विगत 5-6 वर्ष अगाडिदेखि भन्सारहरूको दरहरू पनि एकदम बढाइदिने कि यसमा सहुलियत भन्ने कुरा केही पनि छैन। राज्य चाहिँ अब हजुर
जस्तै उदाहरणको रूपमा के राखिदिनुहुन्छ हाम्रा दर्शकहरूको लागि नारायण सर?
उदाहरणको रूपमा अब मेन त अब सम्पूर्ण कुखुरा पालन लागतको चाहिँ 65 देखि 70% त दानामा खर्च हुन्छ। दाना बनाउने कच्चा पदार्थ मेन भन्नुहुन्छ भने एक नम्बरमा मकै हो, जुन 60% 65% हालिन्छ।
हो।
अर्को कुरा भने भटमासको पिना हो, जुन 25 देखि 30% हालिन्छ। अब पहिले चाहिँ यसमा राज्यले अलिक कुरा बुझेर त्यो बेलाका भनौँ न अब देश चलाउने व्यक्तिहरूले अब अर्थमन्त्रीहरूले हामीले हाम्रो कुरा सुनेर अब छुट दिनुभएको थियो। मानव भटमासको पिना 100% भनौँ न 100% हामी बाहिरबाट आयात गर्छौँ, नेपालको उत्पादन छैन। अनि त्यसमा 1.6% भन्सार तिरेर कृषि सुधार शुल्क तिरेर बाहिरबाट आउँथ्यो, तर अहिले उहाँहरूले 9% गर्नुभएको छ। अब तपाईँले भन्नुहोस् 1.6 कहाँ, अब 9% कहाँ?
अब 9% कहाँ? त्यही त, तब हो नि।
जबकि एक केजीको यो 85देखि 90 रुपियाँ पर्छ भनेपछि एक केजीमा 9 रुपियाँ 10 रुपियाँ त उसले भन्सारै लियो राज्यले। हामीसित उसले चाहिँ आय स्रोत गरेर देश चलाउने भयो। हाम्रो यो महत्त्वपूर्ण योगदानलाई सरकारले कदर गरेन। मकै पनि त्यस्तै छ, पहिले 1.6मा आउने अहिले 5%, तैपनि अहिलेको बजेटले फेरि 2.5% बढाएर 7.5%ले, त्यसमा 2.5% चाहिँ पछि कर तिर्दाखेरि कट्टी गर्नु पाउने भनिएको छ भर्खर अस्तिको बजेटमा। पाइरहेको सुविधा चाहिँ उल्टो खोजिदिएको छ, नयाँ केही पनि दिएको छैन।
यो खास के कारणले गर्दा? अब तपाईँहरू पनि अब सरकारवाला निकायसँग कुराकानी हुन्छ होला होइन, अब हिजो मात्रै पनि तपाईँहरूले चाहिँ
होइन हुन्छ, तपाईँले भन्नुभयो जस्तो अहिलेका प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीज्यू सम्माननीय पुष्पकमल दाहालज्यू हुनुहुन्छ, उहाँ चाहे प्रधानमन्त्री भएको बेला होस्, अब उहाँ निवर्तमान प्रधानमन्त्री भएको बेला पनि हाम्रा पोल्ट्री व्यवसायीहरूले सबै समस्या बुझाएका थियौँ। उहाँले हुन्छ म गर्छु पनि भन्नुहुन्छ, तर बजेट व्यवहारमा आउँदैन,
हजुर हजुर कार्यान्वयनमा जाँदाखेरि चाहिँ सबै सधैँभरि चाहिँ यो जाँदैन भन्ने बेलामा वचन चाहिँ दिन्छन्।
आएन त। देशले उसले राजस्व बोकी हामीसित पनि राजस्व उठाएर देश चलाउने भयो कि।
हजुर।
अनि आजको अर्को महत्त्वपूर्ण के छ भनेदेखि यहाँ एउटा पाठशाला भन्ने पनि ऊ छ, एउटा कार्यक्रम छ।
यो पाठशाला चाहिँ के हो? एकदमै नयाँ चिज पनि सुनियो होइन, यो चाहिँ यो पोल्ट्री पाठशाला भनेर पनि सञ्चालन गरिरहनु भएको छ, यो चाहिँ खास के हो?
यसमा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पोल्ट्री विज्ञहरू जुन यो सम्बन्धीका विज्ञहरू हुनुहुन्छ, यहाँ विदेशबाट क्यानाडादेखि इन्डियादेखि अब नेपालका पनि हुनुहुन्छ, उहाँहरूले यो तालिम जस्तो एउटा दिइराख्नु भएको छ। 3 दिन लगालग, हिजो पनि दिनुभयो, आज पनि सायद भोलि पनि छ। यहाँ चाहिँ पोल्ट्री यही कुखुरा पालन सम्बन्धी अब कसरी चल्ला ल्याएपछि कसरी हुर्काउने, त्यसलाई कसरी लाइट दिने, कसरी बजारीकरण गर्ने, कसरी त्यसलाई स्वस्थ गर्ने, रोगहरूको बारेमा यस्तै प्रविधिको बारेमा सिकाइराख्नु भएको छ उहाँहरूले। अब किसानहरू नजानेका किसानहरूलाई चाहिँ निकै लाभदायक हो यो।
कतिको चाहिँ फाइदा भइरहेको छ किसानहरूलाई यसरी चाहिँ?
होइन यसको होइन राम्रो छ भनिहालेँ नि।
किसानहरूको उपस्थिति चाहिँ कस्तो छ?
हिजो चाहिँ अब 3500 4000 हिजो थियो भने आज 6000 जस्तो पुग्छ होला, अहिले पनि भिडभाडै छ। अब भोलि एक दिन बाँकी नै छ।
हजुर। अनि यो
हाम्रो लक्ष्य चाहिँ 15,000लाई चाहिँ भिजिट गराउने हो, त्यो लक्ष्य करिब करिब पुग्छ नै होला।
भोलि चाहिँ के बेलुका हामी क्लोजिङ सेसन गर्दैछौँ।
हजुर,
हुन्छ, हस्, धेरै धेरै धन्यवाद नारायणजी।
हस् त, हस् त, धन्यवाद, ल नमस्कार।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नारायण हरि खत्री, नेपाल पोल्ट्री महासङ्घका वरिष्ठ उपाध्यक्ष। हामीले उहाँसँग पनि थोरै कुराकानी गरेका थियौँ। यो अन्तर्राष्ट्रिय पोल्ट्री एक्सपो, अन्तर्राष्ट्रिय पोल्ट्री प्रदर्शनी 2024 कुन रूपमा अगाडि बढिरहेको छ उहाँले जानकारी दिनु भएअनुसार र अहिलेसम्ममा लगभग 5-7 हजारजनाले अवलोकन गरिसक्नु भएको र भोलिसम्ममा चाहिँ 15,000 पुर्याउने भन्ने पनि उहाँहरूको चाहिँ मोटामोटी कुरा रहेको छ। 15,000सम्मले चाहिँ हेर्न आउँछन् भन्ने अपेक्षा उहाँहरूले गरिरहनु भएको अवस्था रहेको छ भनेदेखि उहाँहरूले पनि भनिहाल्नुभयो। भन्नको लागि हामी पोल्ट्रीमा यो व्यवसायमा, पोल्ट्री व्यवसायमा आत्मनिर्भर छौँ भनेर भनिरहँदा पनि राज्यको चाहिँ उदासीनता नै देखिएको अवस्था रहेको छ। जति भइरहेको छ अहिले जुन रूपमा हामी चाहिँ आत्मनिर्भर भनेर भनिरहेका छौँ, यो चाहिँ नितान्त रूपमा व्यवसायीहरूकै कारणले गर्दाखेरि मात्रै, निजी व्यवसायीहरूकै लगानी, निजी व्यवसायीहरूकै कारणले गर्दाखेरि मात्रै भइरहेको भनेर पनि उहाँले जानकारी गराउनु भयो, जसलाई चाहिँ राज्य पक्षबाट हेर्न नसकिरहेको अवस्था पनि रह्यो। यस अर्थमा पनि कि हामीले दानाका कुरा गरौँ अथवा चाहिँ विभिन्न नयाँ टेक्नोलोजी, अत्याधुनिक प्रविधिहरू भित्राउने कुरा गरौँ होइन, यी यावत मान्यमा चाहिँ चुकिरहेको छ राज्य भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। सामान्य रूपमा जुन कुखुरा पालिसकेपछि हुर्काउनको लागि, बढाउनको लागि र एउटा चाहिँ उत्पादनलाई टेवा पुर्याउनको लागि दाना भन्ने कुरा अति नै महत्त्वपूर्ण रहन्छ। त्यो दानामा पनि लगभग मकै र पिना दुईटाको चाहिँ इन्ग्रिडियन्ट एकदम महत्त्वपूर्ण रहन्छ भनेदेखि यसैमा पनि पिना त लगभग हामीले 100मा 100% भारतबाट ल्याउनु पर्ने अवस्था चाहिँ रहेको छ र त्यसमा पनि मकै पनि को पनि लगभग अवस्था उस्तै उस्तै रहेको छ। यी विषय मात्रै हामी आत्मनिर्भर बनियो भनेदेखि चाहिँ धेरै हदसम्म सहजता हुन्छ। यो चाहिँ सम्बन्धित पक्षसँग पनि कुराकानी भइसकेको छ, नेपाल सरकारका प्रतिनिधिहरूसँग, प्रधानमन्त्री स्वयंसँग पनि यो कुराहरू पुगिसकेको छ। यद्यपि उदासीनता रहेको छ, अझ बढी चाहिँ करमाथि कर थोपर्ने प्रयासहरू भइरहेको छ। यस्तो अवस्थामा कसरी चाहिँ सर्भाइभ गर्छौँ लगायतका कुराहरू रहेका छन्। दर्शकहरू, यिनै विषयलाई समेटेर आज हामीले हाम्रो इस्यु अफ the डेलाई अगाडि बढायौँ। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।